हेलो साथीहरू, नमस्ते। नेपालमा टिकटक अन बन्द भएको लमसम 2 हप्ता जति भइसकेको छ, तैपनि हजुरले जब टिकटक ओपन गर्नुहुन्छ तब हजुरको मोबाइल स्क्रिनमा नो इन्टरनेट भनेर आउँछ। हजुरको टिकटक चलिरहेको छैन, डाटाबाट होस् या वाइफाईबाट, जुनबाट मैले दुवै डाटा र वाइफाई युज गरे पनि तपाईँको टिकटक चलेको छैन भने यो 3 स्टेप म जुन आज भनिरहन्छु हजुरलाई बताउँछु, आफै गरेर पनि देखाउँछु, कति मजाले टिकटक चलाएर पनि देखाउँछु। साथीहरू भिडियोमा बनिराख्नु भयो होला। तीनवटा फलो जुन एउटा एउटा स्टेप गरेर म बताउँछु, प्लिज भिडियो स्किप नगरिकन हेर्नु होला र पुरै सिक्नु होला। भिडियो स्टार्ट गर्नुभन्दा पहिला च्यानलमा जो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्ते। यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा हजुरको टिकटक अपडेट छ कि छैन भनेर प्ले स्टोर ओपन गर्नुहोस् र प्ले स्टोर ओपन गरेपछि त्यहाँ हेर्न सक्नुहुन्छ हजुरको टिकटक छ, त्यसलाई ओपन छ भने त्यो अलरेडी अपडेट भइसकेको छ, छैन भने त्यहाँ अपडेट भन्ने अप्सन छ भने अपडेट गर्नुहोस्। यो भयो पहिलो तरिका। दोस्रो तरिका हो भनेको हजुरको टिकटक मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गएपछि एप्स म्यानेजमेन्ट हुन्छ। मेरोमा एप्स मात्रै छ, हजुरको मोबाइलमा एप्स म्यानेजमेन्ट पनि हुन सक्छ, त्यो फरक पर्दैन। एप म्यानेजमेन्टमा क्लिक गर्नु। एप म्यानेजमेन्टमा जब हजुरले क्लिक गर्नुहुन्छ त्यसपछि हजुरले टिकटक सर्च गर्नु। टिकटक एप्लिकेसन कहाँ छ? जब टिकटक एप्लिकेसन हजुरले सर्च गर्नुहुन्छ त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तल हेर्न सक्नुहुन्छ स्टोरेजमा आउनुहोस्। जब हजुरले टिकटकको स्टोरेजमा आउनुहुन्छ यहाँ तल हेर्न सक्नुहुन्छ क्लियर डाटा र क्लियर क्याच छ। क्लियर क्याचमा जब हजुरले थिच्नुहुन्छ हजुरको त्यो पुरै टिकटकको एकदम न्यू फ्रेस भएर आउँछ। यो तरिकाले पनि हजुरको टिकटक चलेन भने हजुरको तेस्रो तरिका हो, हजुरको टिकटक पहिला फोन नम्बरबाट खोल्नु भएको छ कि जिमेलबाट है, त्यो दुईटा तरिकामध्ये तपाईँले पासवर्ड याद छ कि छैन, जिमेलबाटलाई पहिला जिमेल कन्फर्म गर्नुहोस् र हजुरको टिकटकलाई डिलिट गरेर फेरि प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। यति तीन तरिकाबाट मजाले हजुरलाई काम गर्छ। मैले पनि युट्युब टिकटकमा बसेर लाइभ बसेर अहिले बसेकै छु, हजुरलाई लाइभ बसेर पनि देखाउँछु। हजुरहरूले पनि टिकटक ओपन गर्न चाहनुहुन्छ भने यो तीनवटा स्टेप फलो गरेर मजाले हजुरले टिकटक चलाउन सक्नुहुन्छ। हस्त नमस्ते। भिडियो कस्तो लाग्यो होला प्लिज कमेन्ट गर्न नभुल्नु होला। जय नेपाल।